Hello everyone, good afternoon. आज चाहिँ मैले मेरो मिनी भ्लग, स्याङ्बो भ्लग आज यहाँ नेपालबाट स्टार्ट गरिरहेको छु। हामी बिहानै 7 बजी
अखण्ड मण्डलाकारं
नै, सरी, हामी बिहानै 5 बजी नै हिँड्ने परेकोले गर्दाखेरि
व्याप्तं येन चराचरं
सासू ससुराहरूसित बिहानै हिँड्नु परेकोले गर्दाखेरि भ्लग बनाउनु मैले पाएको थिइनँ।
तत्पदं दर्शितं येन
अनि आज यहाँ इटरीमा हाम्रो जी आउनुहुँदैछ, उहाँको ठुलो सत्सङ्ग समारोह भइरहेको छ।
तस्मै श्री नमः। जगदम्बे राजेश्वरी माँ सकल जगत
अनि हाम्रो उत्तर पूर्व क्षेत्रका दिपिका बाईजीको सत्सङ्ग भइरहेको छ।
आधार निसदिन ध्याऊँ माँ तुम्हें प्रणाम बारंबार,
सो हजुरहरूलाई देखाउने छु। अनि यहाँ हेर्नुहोस् न, सेवा दलको स्वागतको लागि नेपालका सेवा दलहरू स्वागतमा बसिरहेछ।
प्रणाम बारंबार। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगदम्बे माता जी की जय। परम योगी श्री हंस जी महाराज की जय। कृष्ण कन्हैया लाल की जय।
यो चाहिँ हाम्रो
श्याम रामचंद्र भगवान की जय।
इटरी नेपालको सत्सङ्ग ठाउँ हो।
भगवान पशुपतिनाथ की जय।
हजुरहरूलाई अहिले म अगाडिबाट देखाउने छु।
सनातन मानव धर्म की जय।
यो चाहिँ ब्याक साइडबाट देखाइरहेको छु।
प्राणादर परमपिता परमात्मा सद्गुरुदेव श्री महाराज जी मञ्चमा आसीन।
साथी हो, अकिला डान्स हेर्नुहुँदै
यो भूमिमा पुर्खाहरूले राज्य गरेको 9 लाख किराँतीको इतिहास बोकेको।
कर्म गर्छ, आत्मोपासना गर्छ, सद्गुरुको ध्यान गर्छ, सेवा गर्छ, त्यो जागत पाउँछ नै।
गुरु गुरु महाराज की जय।
त्यसले गर्दा उठ हे मुसाफिर हो, उज्यालो भइसक्यो भन्नुपर्छ, घाम झुकिसक्यो। सद्गुरुदेव महाराजले ब्रह्म ज्ञानको प्रचार गरिसक्नुभयो। सद्गुरु महाराज यो धरातलमा उदय भइसक्नु भएको छ। श्री सद्गुरुजी महाराज।
कहिले हृदय आँगनमा यो देशमा सारा विश्वमा
यो हाम्रो स्याङ्बो फ्यामिली, ए हाम्रो स्याङ्बो फ्यामिली अब दर्शन गरेर पनि लागेको है।
यो मानव धर्म आश्रम।
मानवता सेवा समितिको हाम्रो आश्रम हो इटरी, इटरीको आश्रम हो। नेपालको यो बेतनामा यो चाहिँ मैले देखेको थिएँ कि सुनिता राई श्रेष्ठको भ्लग र अनि सिब्रिङ राईनी बेबुको भ्लगमा देखेको थिएँ यो बेतना। आज चाहिँ आफै आएर हेर्दैछौँ। एन्ट्री यहाँ रहेछ, यहाँबाट एन्ट्री हुँदैछ। एन्ट्रीको लागि बेतनामा एन्ट्री गर्दैछौँ है स्याङ्बो फ्यामिली। हामी महाराजीको दर्शन गरेर पनि इटरीबाट फर्केर अलिकति छिटो भयो। अनि यहाँ बेतनामा फेरि उत्रेर बाटैमै पर्छ यो बेलबारीको सुनिता राई श्रेष्ठको भ्लगर टप नेपालको टप भ्लगर सुनिता राई श्रेष्ठको बेलबारीको नजिक पर्दो रहेछ है साथीहरू। साथीहरू, मलाई बेतनाको सबैभन्दा राम्रो चाहिँ मलाई यही प्लेस मात्रै मलाई राम्रो लाग्यो। यो चाहिँ राम्रो रहेछ, शीतल हुने रहेछ। अब गर्मी महिनामा चाहिँ यहाँ आएर घुम्नुको लागि चाहिँ शीतल लाग्यो।
अँ।
आँखा चिम्सिन चिम्सिला सनग्लास पनि छोडेछ, बोकेको पनि।
अँ।
साथीहरू, हामी साङ्गो फ्यामिली पनि नेपाल इटारी पुगेर पनि फर्किँदैछु। अब भर्खर माईखोलामा आयो हामी।
माई खोला गाउँमा कोही छ?
माईखोला यो दमकको के हो म चाहिँ?
ब्रिज हो। ब्रिज हो।
माईखोला आएको छैन?
आएको छैन।
यही त हो माईखोला होइन?